चिप्लो रहेछ बाटोघाटो, चिप्लो रहेछ यहाँ त। हजुर जेठा ल साथी, यो चाहिँ अत्यन्तै यहाँ पौडी खेल्न डराउँछन् साथीहरू है। यो तराई क्षेत्रमा यस्तै एउटा स्विमिङ हुन्थ्यो भने त क्या आनन्द, यहाँ त आनन्द बस्न कति चिसो छ, शीतल छ है।
यहाँ त जहिले
यो ठाउँमा भूतले लिपेको ठाउँले माथि त्यो सेतो हेरिरहनु भएको छ है, त्यो भूतले लिपेको भन्छन् जेठा, यो के हो खास भूतले लिप्छ र?
ए लिप्छ भनेर त त्यहाँ राम्रो छ चिल्लो चाहिँ अन्त छैन नि, ऊ त्यहाँ मात्रै चिल्लो छ कि।
अँ यहाँ बाजा पनि बजाउँछ अरे है।
उहिले त यहाँ त के के किसिम
खै यता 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 हेरेर बोल्नुहोस् त बुवा, टोपीहरू मिलाउनु, टोपी मिलाउनु।
उहिले उहिले त यहाँ त भूतले त यहाँ त विपत्तासित रातभरि भयो।
बाजा बजाउने है,
त्यो त त्यहाँ घरमा त त्यहाँ त डम्फु बजाएको बजाइ डम्फु के उहिले बुढाहरूले चाहिँ गराउँदा बजाउँथ्यो त, भजन गीत गाउँदा हो त बजाउँछ यहाँ ढेङ्ग्रो
डम्फु। हजुर ढ्याङ्ग्रो।
ढेङ्ग्रो भने
गजा ढेङ्ग्रा के के भन्छ कि उहिले त्यस्तो थियो।
यहाँ पौडी खेल्न डराउनु साथी है, बाहिर बाहिर त एकदम अलि नर्मलै छ, तर भित्र चाहिँ भित्र
पौडी खेल्नु हामी 90 वर्ष भयो नखेल्यो, पहिला खेल्थ्यो।
ओहो गइएलै गाडी।
एक्लै सकिन्न पौडी खेल्न यसो
एकचोटि 20 सालमा आएको,
जेठो।
हजुर
यहाँ डोकाबाट माछा निकाल्दा डोका नै निस्क्यो गरे भन्नु
ढोका चाहिँ
यहाँ भूत एक नम्बर भूत बस्ने ठाउँ हो यो।
भूत बस्ने रह साथी हो है।
योभन्दा अझै माथि अझै खतरा छ र
योभन्दा माथि चाहिँ अझै खतरा रहेछ अरे। म सानो सानोमा गोठालो यता यता आउनु पनि गोठालो हिँड्ने साथी हो है।
धेरै खतरा छ, अझ पहिलो छ। यहाँ त एक्लै एक्लै डाँडा आइन्न यहाँ राति हामी डर लाग्छ।
तर यहाँ चाहिँ पौडी खेल्दैन कहिले पनि, एक्लै आउनु पनि डर लाग्छ यहाँ, डर लाग्छ, एक्लै आउनु पनि डर लाग्छ साथी यो ठाउँमा।
राति 10 बज्यो भने आइन्न हामी यहाँ, राति 10 बज्यो भने यहाँ आइन्न क्या त, हिँड्ने डर लाग्छ।
हजुर यही रहले गर्दाखेरि
यिनी रहले यहाँ भूत छ कि उहिलेदेखि
हो।
यहाँ त उहिलेको बुढाबुढीले
ल अर्घाखाँचीको सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 9 को सिलिङ खोला सान्ने भन्ने ठाउँ हो यो ठाउँ चाहिँ। यहाँ चाहिँ जमाना भूतले चाहिँ बाजा बजाउने है, अब डम्फु बजाउने, राँको बाल्ने है, राँको पनि बाल्थ्यो अरे, राँके बाल्ने चाहिँ यस्ता खालका हुन्थ्यो अरे।
यहाँ हाम्रो राणा बाजेले देवीलाई पुग्पुले पाएको नि यहाँ। राखे भूत राको बाजे यस्तो नराम्रो
यो ठाउँमा अत्यन्तै आनन्द छ बस्नलाई, शीतल एकदम।
कुन्टो कुन्टो परेको यो र यस्तोसम्म यो कहिले बिग्रेन
यसलाई हेर्नुहोस्, यो वरिपरिको दृश्य माथि हेर्नुहोस् है।
कुनै दिन टाइम लाग्यो भने योभन्दा माथिको नि भिडियो देखाउँछ।
कुनै दिन समय मिल्यो भने माथि पनि भिडियो, माथिको पनि भिडियो बनाएर चाहिँ हामीले पोस्ट गर्नेछौँ।
उपल्लो नि योभन्दा ठुलो रह छ त्यहाँ,
यो माथि अझै ठुलो छाँगो छ साथी हो। यो चाहिँ अब
एक्लै दोक्लै जान सक्दैन,
गाउँदेखि करिब लगभग 2-3 किलोमिटर पछाडि छ कि यो।
एक्लै हिँड्नु सकेन हामी, डर लाग्छ।
यहाँ चाहिँ मान्छे खासै आदान प्रदान हिँड्दैनन्,
माथि जान सक्दैन।
बाटो नि खास राम्रो छैन
त्यो पनि होला। यहाँ पौडी खेल्नु भएको छ तपाईँ कहिले काहीँ? पौडी खेल्नु भएको छ तपाईँ? खेल्नु भएको छ?
आज नमस्ते वर्ष पहिले
के तल तल भुइँ छुनुहुन्छ?
छोइन्छ ऊ उतातिर भित्र गएर एक्लै सकिन्न, दुई चारजनाहरू खेलेको।
छुन्छ है, दुई चारजना भएर।
आज अलिक सकिन्न र पानीमा वैशाख जेठ
यहाँ त बल्छी खेल्दाखेरि के अरे, बल्छी खेल्दाखेरि मान्छे तानेको के भन्ने सुन्थे, बुढापाकाले भन्थे, हो कि होइन?
वकिलको बाजेहरूलाई
वकिलको बाजेहरूलाई। हजुर
यहाँ त बल्छी आएछ अरे, एकैचोटि भूत आएछ अरे, त्यसले छलेर मरेछन्।
छलेर मरेको एक्लै एक्लै आएको बेलामा।
बाजे एक्लै आएर बल्छी खेल्दाखेरि त्यो भूतले खाइछ।
हजुर
यसको परारचोटि देवीले क्या यहाँबाट एउटा यहीँ त्यहाँ ढुङ्गो कता उठाउँदा देवीले पुग्लै पारेर वकिल सरले के भन्नुहुन्छ भन्दाखेरि म त्यो रहमा अब जानै डर लाग्छ यो घाटामा अचल त बानी परिसकेको यस्तो खतरनाक यहीँ खाएको अरे बाजेलाई के 140 वर्ष पुगिसकेको छ कि बाजेलाई खाएको यहाँ पुगिसक्यो।
हजुर 140 वर्ष पुगिसकेको छ
मलाई किन उठाउँछ 140 वर्षमा मरिसकेको मान्छे भनेर यहाँको यिनी राणा बाजेले भने अरे क्या त्यो देउकीलाई, देउकी अरे हाम्रो त्यो देवीलाई के त्यहाँबाट देवी त त्यो चक्रा चुक्रो गरे कसो कसो गरेर आफैले गर्दै त्यहाँबाट लोहार गएको अरे।
देवीले।
त्यहाँ राणा बाजेले आफ्नो कुल लड्न आएको थियो नि आफै हो त्यति बेला कुरो यो धेरै वर्ष पनि भएन।
हजुर हजुर यहाँ चाहिँ भूतको शक्ति भएको ठाउँ हो है यो,
यस्तो खतरा भूतले खाइदिएको छ क्या अरू बाजेहरूलाई।
भूतको शक्ति भएको क्षेत्र हो।
योभन्दा माथि झन् खतरनाक।
योभन्दा माथि अझै चाहिँ अझै खतरनाक खालको चाहिँ छाँगो छ साथी रह छ।
यहाँ उलो ढुङ्गो लगेर जा भन्थ्यो अरे त्यहाँ ढुङ्गो कता ढुङ्गो खोज्दाखेरि
त्यहाँ त हामी खासै बाटो पनि छैन, सानो गोठालो आउँदाखेरि हामी चाहिँ माथिबाट ढुङ्गो फाल्थ्यौँ।
मरेको
ल साथी है, यो चाहिँ कसैले हेर्न चाहनुहुन्छ भने सिद्धिगङ्गा नगरपालिकाको सिलिङ खोलामा आएर हेर्नुहोला।
त्यस्तो खतरा हो यो।
अत्यन्तै डरलाग्दो दृश्य छ यो ठाउँ। जसरी हामीले भिडियोमा कैद गरिन्छ नि त्योभन्दा डेन्जर खतरा छ, तर भिडियोमा गर्दाखेरि सानो देखिँदो रहेछ कि यो क्षेत्र।
सान्ने खोलो भन्ने, सान्ने खोलो।
सान्ने खोलो, यसको नाम चाहिँ सान्ने खोलो हो। यो भूते रह भन्छ यसलाई खास गरी।